बजेट चाहिँ छुट्याएर कार्यक्रमहरू ल्याइराखेको अवस्था छ, सञ्चालन गरेको अवस्था छ। र यो गाउँपालिकाले पनि बालमैत्री उत्थानको लागि अब जस्तो पोकन भन्ने संस्था, त्यसपछि आरएमसिसी, सिएफडिसी लगायतका संस्थाहरूले काम त गरिराखेको छ, तर सघन रूपमा नभएको अवस्था छ। अब उपाध्यक्ष सहितको टोली, वडा अध्यक्षजी हुनुहुन्छ, सदस्यजीहरू हुनुहुन्छ, कार्यपालिका सदस्यजीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउनका लागि आफ्नो ठाउँबाट पहल चाहिँ गर्नुहुन्छ। सुशासनलाई बुझेको छ कि छैन, तपाईँलाई के लाग्छ, परिचय सहित भन्नुहोस् न।
म शिवशङ्कर पण्डित, यही श्री जनता आधारभूत विद्यालयको शिक्षक हो। बालमैत्री कक्षा हामीले सञ्चालन गरेका छौँ। अब केही हदसम्म चाहिँ हाम्रो स्कुलमा लागू पनि गरेका छौँ। धेरै कुराहरूमा अब तपाईँको के अरे शिक्षण क्रियाकलापमा विद्यार्थीहरूको राय सल्लाह लिएर उहाँहरूको मनोबल बुझेर त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेको छौँ। तर पूर्ण रूपमा चाहिँ बालमैत्री नै भएको छैन। र यसमा मलाई लाग्छ अलिकति अभिभावकको पनि कता कता अलिकति कमजोरी देखिएको छ।
जस्तो बालमैत्री सुशासनलाई कार्यान्वयन गर्नका लागि अभिभावकले, विद्यालयले, शिक्षकले, प्रधानाध्यापकले, यहाँको नागरिक समाजले, जनप्रतिनिधिले र यहाँको राजनीतिक दलहरूले के गर्नुपर्छ, तपाईँ के सुझाव छ?
अब बालमैत्री सम्बन्धी सबभन्दा जागरुक हुनु पर्यो सबैले। अब हामीले त अब कतिपय समाचारहरू सुनेर यताउता सुनेर चाहिँ हामी बुझ्ने गरेको छौँ। तर यस्तो अभिभावक पनि छ कि अब न 10 जनामा बस्छ, न कुनै समाचार सुन्छ, न कतै कुरै हुन्छ। अनि उहाँहरूलाई अलिकति बुझाउनु, कन्भिन्स गर्नुपर्ने आवश्यक देखिएको छ। या त हामीले उहाँहरूलाई बोलाएर विद्यालयमा त्यसको चाहिँ जानकारी दिलाएर अथवा यस्तै कार्यक्रमहरू राखेर बुझाएपछि चाहिँ पूर्ण रूपमा लागु हुने।
जस्तो बालमैत्रीको विषयमा जस्तो विद्यालयको फर्निचरदेखि लिएर भवनसम्म, त्यसपछि विद्यालयका शिक्षकहरूको लट्ठी प्रयोग विहीनको अवस्था, पाठ्यपुस्तकमा बालमैत्री वातावरण, निरन्तर मूल्याङ्कन फारम लगायतका अभ्यासहरू गरिरहनु भएको छ।
हजुर।
यो विषयलाई थप प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ र अभिभावकले जस्तो यहाँले गुनासो गर्नुभयो विद्यालयको चासो, बालबालिकाप्रतिको चासोलाई अभिभावकले पनि ध्यान दिनुपर्छ। अभिभावकले के गरिदियो भने अझ राम्रो हुन्छ?
अभिभावकले कमसेकम चाहिँ समयमा विद्यालय पठाइदिनु। अनि विद्यालय के अरे घरमा गएपछि विद्यालयको होमवर्कहरू, विद्यालयमा दिएको होमवर्कहरू चाहिँ त्यहाँ घरमा चाहिँ अभिभावक नजाने पनि पढ्न चाहिँ बस्न लगाएपछि केही मात्रामा चाहिँ सुधार हुनेछ।
शासनलाई कार्यान्वयन गर्न गढी गाउँपालिका वार्ड नम्बर 5लाई कसरी बालमैत्री बनाउन सकिन्छ र तपाईँको विद्यालयमा बालमैत्रीको वातावरण कस्तो छ?
सबभन्दा त म नमस्कार, तपाईँलाई पनि नमस्कार। तपाईँले यो कार्यक्रम गाउँ गाउँमा ल्याइदिनु भएको छ र स्कुल स्कुलमा म धेरै आभारी छु यो कुरामा। सर, यो बाल मैत्रीलाई राम्रोसँग गर्नको लागि र बाल अधिकारलाई राम्रोसँग सुचारू गर्नको लागि र बाल मैत्री शासन प्रणालीलाई राम्रोसँग गर्नको लागि मलाई के लाग्छ, यो गाउँपालिका र वडा कार्यालयले पनि यो कुरामा विशेष ध्यान दिनुपर्छ। जस्तै म सुन्दैछु कि शिक्षामा धेरै पनि लगानी गरिरहेछ, यसमा पनि मलाई लाग्छ गाउँ गाउँमा प्यारेन्ट्सहरूलाई, गार्जनहरूलाई पनि बालबालिकाहरूको अधिकार के हो, के स्वास्थ्यको अधिकार के हो, जस्तै खोपहरूको कुरा छ, कतिले खोप लगाउन जान्दैन होइन, गर्भदेखि नै उसको जब बच्चा गर्भमा बस्न थालेपछि त्यति बेला नै उसको बाल अधिकार सुरु हुन्छ र उनीहरूलाई खोपदेखि लिएर जन्म भइसकेपछि उसको स्याहार सुसारदेखि लिएर विद्यालयसम्म पठाउनेसम्ममा अभिभावकको ठुलो भूमिका रहेको हुन्छ सर। र त्यो कुराहरूको लागि यो म अभिभावकहरूलाई यो बुझिदिनुपर्छ कि वास्तवमा बालबालिकालाई यहाँ पठाउनुपर्छ। र कति समय हाम्रो गाउँ समुदायमा अभिभावकहरू तपाईँको शिक्षा नभएको कारणले उहाँहरूलाई गाउँपालिका र वडा कार्यालयले गाउँ गाउँमा गोष्ठी कार्यक्रमहरू राखेर जनचेतना कार्यक्रमहरू फैलाइदिँदा जस्तो मलाई लाग्छ राम्रो हुन्छ।
अब यहाँ आफै शिक्षक हुनुहुन्छ, समुदायले जुन बच्चाहरूको प्रति चाहिँ चासो नदिए गुनासो गर्नुभयो नि, अभिभावकहरूलाई तपाईँहरूले अहिलेसम्म कतिपटक चाहिँ बालमैत्री सुशासन अर्थात् बालमैत्री वातावरण निर्माण गरिदिनु, घरमा, घरदेखि विद्यालयसम्म र उसलाई टिफिन दिएर पठाइदिनु लगायतका विषयहरूमा कतिको सहजीकरण गर्नुभएको छ?
सर, एकपल्ट हामी यो विद्यालयमा आमा समूह भनेर एउटा बैठक राखेका थियौँ र प्रत्येक आमाहरूलाई जानकारी गराएको थियो, तपाईँहरू कमसेकम बाल बच्चालाई टिफिन दिएर पठाइदिनुहोस्।
हाम्रो टिफिन सानो अवधिको हुन्छ, बच्चाहरू टाढाका छन्, जान आउन भ्याउँदैन, भोकै बस्छन्। त्यस कारणले हामी अभिभावकहरूलाई त भन्न त भन्छौँ, जो बुद्धिजीवी छ त्यो त गरिरहेछ, त्यो असर बुझिराखेको छैन, त्यसलाई अलिक गाह्रो भइरहेछ। हामीले पटक पटक पनि समय समयमा हाम्रो स्टाफ बैठक गऱ्यो, हामी घर दैलो कार्यक्रम पनि राखेका छौँ। र यो बाल मैत्री शासनको हुन त पुरै रूपले हामी शिक्षकहरू लागेको छैन र कुनै कुनै पाठ विषयवस्तुमा पनि बाल अधिकार सम्बन्धी छ। हामीले एकपल्ट यहाँ सरस्वती पूजामा बाल अधिकार सम्बन्धी नाटक पनि खेलाएको थियो सर, बाल विवाह सम्बन्धी नाटक पनि गरेको थियो विद्यार्थीहरूले। ठुलो समुदायमा मान्छेहरू यहाँ हेर्न आएको थियो, तारिफ पनि गर्नुभयो, राम्रो पनि प्रशंसा गर्नुभयो। हुन त हामी लागेको छौँ, अब तपाईँ आइदिनु भयो, हामीले यो अभिभावक भेला हामी राख्छौँ र अभिभावक भेलामा यो बाल मैत्री शासन सम्बन्धी हामी कुरा गर्छौँ।
पछि के थाहा पाउनुभयो?
विद्यालयमा पनि राम्रो नै यो स्कुलमा जागरुक सुशासन छ, किनभने हाम्रो शिक्षकहरूले पनि एकदम राम्रोसँग विद्यार्थीहरूको हेरविचार गर्नुहुन्छ र टिफिनको पनि व्यवस्था गरिदिनु भएको छ। यो स्कुलमा स्टाफहरूको कमी छ र यदि स्टाफहरू अझै भयो भने हाम्रो शिक्षामा झन् विकास हुन्छ।
घरमा र विद्यालयमा तपाईँले के फरक पाउनुभएको छ बच्चाहरूको विषयमा?
घरमा यदि हामी बढी समय पनि बस्दा र स्कुलमा कम समय बस्दा पनि स्कुलमा नै हामी बढी ज्ञान पाउन सक्छौँ।
सरहरूलाई, अभिभावकलाई के भन्नुहुन्छ, के गरिदियो भने राम्रो हुन्छ?
अभिभावकहरूले पनि काम भए पनि हामीलाई कुनै दिन त हुन्छ नि सबै घरमा काम, तर कहिलेकाहीँ एब्सेन्ट भएर त्यति हुँदैन, तर काम भए पनि भन्छ स्कुल नजा भन्दा त्यस्तो त्यो त नराम्रो हो, सधैँ स्कुल पठाइदिनुपर्छ विद्यार्थीलाई।
घर र विद्यालयमा के पाउनु भएको छ र बालमैत्री बनाइदिनका लागि तपाईँको सुझाव के छ अभिभावक र विद्यालयलाई?
मलाई त घरमा पनि घरभन्दा राम्रो त स्कुलैमा लाग्छ। किन घरमा यता आमा बुवा गरिब भएर त काम त गर्नै पर्छ, काम नगरेर हामीहरू खान पनि पाउँदैन। स्कुलमा आउँदाखेरि शिक्षकहरू राम्ररीसित पढाइ पनि दिन्छ, खाना पनि हामीहरूलाई टाइम दिन्छ। टाइम दिइसकेपछि हामीहरूलाई भन्छ होमवर्क पनि गरेर ल्याऊ। तर घरमा जाँदाखेरि मम्मीहरूले सोध्छ के खाने, अब हामी त गरिबको छोराछोरी हो, अब मम्मी बुवा जे खायो धनिकको छोराछोरी जस्तो भन्छु यो खान्छु त्यो खान्छु त हुँदैन नि त। जे मम्मी बुवा दियो भने त्यही हामीहरूलाई खुसीसँग खान्छु। तर धनिकको छोराछोरीले भन्छ म यो खान्छु भने त्यसलाई हुन्छ, र हामीहरूलाई त हुँदैन नि त, हामी गरिबको छोराछोरी हो। किन हामीहरूलाई खेत पनि छैन, चार दाइ पाँच दाजुभाइ हुन्छु, चार दाइ र एउटा बहिनी म मात्र छु। त्यो पनि दाइहरूले भन्छ त जे भन्छ म त्यही गर्छु भनेर भन्न, त्यो पनि म भन्दिनँ। किन आमा बुवालेसँग त पैसा पनि हुँदैन, किन आमा बुवाको पनि त कुरा बुझ्नुपर्छ हामीहरूसँग। किन हामीहरूले यो भन्छु गर्छु भनेर हुन्छ, किन हामीहरूलाई पनि मेरो मम्मी बुवालाई त दुःख हुन्छ नि। किन मम्मी बुवासँग पैसा नभएर म भन्छु यो गर्छु भनेर, यस्तो काम गर्छु भनेर, त्यो त हाम्रो लागि त गल्तीको काम हो नि त। मम्मी बुवालाई दुःख हुन्छ, तर छोराछोरीले केही गर्नको लागि मेरो मम्मी बुवाले के गर्छस् भने भन भन्छ, म आफै भन्दिनँ, किनकि मेरो मम्मी बुवालाई मलाई त भन्नलाई भन्छ, तर मम्मी बुवालाई चाहिँ दुःख हुन्छ। त्यो कारणले मम्मी बुवाको दुःख दिनको लागि म केही पनि गर्दिनँ, किन मेरो मम्मी बुवाको सुखमा नै मेरो सुख हुन्छ।
बालमैत्रीलाई तपाईँले कसरी लिनुभएको छ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
आजको कार्यक्रम मलाई धेरै राम्रो लाग्यो। यो गर्नको लागि म आफ्नो शिक्षक प्रधानाध्यापकलाई पनि भने म कथाकार बन्छु र शिक्षकले पनि टाइम आउँदैछ बस तिमीले निवेदनसँग मलाई डर लाग्थ्यो सरसँग बोल्नलाई, निवेदन लेखेर दिएँ, सरले पनि सम्झेर मलाई राम्ररी भन्नुभयो, ल बुझ अञ्जली, त म अञ्जली यो हुन्छ अनि भने के राम्ररी बुझ, टाइम त आउँछ, मौका पायो भने तिमी सधैँ आऊ भनेर। आज पनि मेरो मम्मीले भने नजा स्कुल, मैले भने मम्मी जान्छु, आज के को कार्यक्रम हुन्छ मलाई पनि थाहा छैन, म जान्छु। मम्मीले भने घरमा काम छ धन छ नजा भने, त्यो पनि म भनेर जान्छु। अनि भाउजूहरूले भने छोड्दैन, गयो भने के हुन्छ।
र विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै कुरो अघिदेखि जानिसकेको छौँ। हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि नि धेरै कुरो सोध्छौँ, सल्लाह चाहिँ धेरै दिन्छ र काम गर्न चाहिँ आफ्नै मनले गर्छौँ क्या। यति कुरो त हामीले अघिदेखि प्रशिक्षकज्यूले पनि पढाउनु भयो।
अब यो कानदेखि पढ्यौँ, यो कानदेखि निकालिदियो भन्ने कुरो कहिले पनि राख्नु हुँदैन। के पढाउनु भयो, के सिक्यौँ, यो कुरोलाई तिमीहरूले भोलि गएर व्यवहारमा उतारिदिनु। र आफ्नो आमा बाउले पनि कति कुरो आमा बाउलाई पनि थाहा छैन, तिमीहरूले बुझेको कुरो आमा बाउलाई गएर सम्झाउनु। यस्तो हो बालमैत्री प्रणालीमा हामी लागि पर्नुपर्छ।
करै छै नीकेसँ, तर बहुतके कमजोरे बुझाइ पड़ै छै। एक रत्ती प्रष्ट पढ़तै ने तऽ आओर बढ़िआँ हेतै। बहुत दू तीन टा परिचार करल कनि अपन वर आके धोखा जाइत रहै कि ओसब अपन दिमागमे राखिके अपना अपना घरमे होमवर्क करतै, टैलेंट हेतै आओर बढ़िआँवला बात।
आफ्नो आफ्नो घरमा सबैलाई सिकाउने, यस्तो यस्तो हामीलाई आजदेखि स्कुलमा यस्तो यस्तो पढाइदिनु भएको छ, तपाईँ काम मात्रै खोज्नुहुन्छ, हामीमाथि दमन भइरहेको छ, अलि त्यो पनि विचार गरिदिनु पर्ने, बाबुआमालाई भन्नुपर्छ तपाईँहरूले। फेरि हामीले यो कार्यक्रम ल्याउँदाखेरि तपाईँहरूलाई फेरि अब यो एक दिनमा आउँछ यो जवाबदेही। तपाईँ त्यति।
बालबालिकाको लागि हामी त्यसको लागि चाहिँ नियमबद्ध 45 दिनभित्र चाहिँ हामीले जन्मदर्ता बनाउनु पर्छ। त्यसपछि हाम्रो बालमैत्री भवनहरू बनाउनु पर्छ। त्यसै गरी त्यो बच्चाहरूले हामीले पढ्न पाउँछु भन्ने त्यो अधिकार उसले पाउनु पर्यो। अनि मात्रै हामीले बालमैत्री पूर्ण गाउँपालिका बनाउन सक्छौँ। यसमा चाहिँ हाम्रो बाल जुन हामीले सामाजिक परिचालनको जुन कुरा गर्नुभयो, यसमा चाहिँ म संयोजकको रूपमा पनि छु। यसमा चाहिँ बालबालिकाको लागि हामी गाउँपालिका स्तरीय बाल क्लब वाडामा पनि गठन गरिसकेका छौँ। त्यसै गरी अपाङ्गको लागि पनि हामी अपाङ्ग समिति पनि मिलिजुली समिति पनि गठन गरिसकेका छौँ र उहाँहरूलाई कसरी अगाडि बढाउने कुरा पनि हाम्रो छ। र त्यसै गरी हाम्रो बाल मैत्रीक कुरा गर्नको लागि हाम्रो यो के भन्छ यो भवनमा चाहिँ हामीले धराको व्यवस्था पनि त्यही बाल मैत्रीकै गरेका छौँ। यसमा चाहिँ सिएफडिसी प्लान इन्टरनेसनलको सहयोग पनि छ। उहाँहरूले हामीलाई स्थानीय तह गढी गाउँपालिकालाई धेरै सहयोग गर्नुभएको छ र हामी केही न केही यसमा चाहिँ सपोर्ट गरेकै छौँ अनि मात्रै उहाँहरूले यसमा चाहिँ अगाडि बढ्न सकिराखेको छ। फेरि धेरै राम्रो कुराहरू यहाँ के भन्छ इन्टरभ्यूमा दिनुभयो कि वास्तवमा आज चाहिँ हाम्रो गढी गाउँपालिका 5 नम्बर वार्डमा एउटा कार्यक्रममा बोलाउनु भएको छ। त्यो बच्चा चाहिँ यस्तो राम्रो नेपाली बोलेर यहाँ इन्टरभ्यू दिनुभयो। त्यो बच्चालाई म त्यो बालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले एउटा कुरा मैले के सुने कि वास्तवमा म चाहिँ आउन खोजेँ यो कार्यक्रममा, तर मलाई चाहिँ के भन्नुभयो कि नजा, काम छ घरमा, गरिबी, वास्तवमा गरिबी पनि छ हाम्रो के भन्छ गढी गाउँपालिकामा धेरैभन्दा धेरै गरिबीको अवस्था छ र यो एउटा सानो गाउँपालिका गढी गाउँपालिका चारवटा गाविसबाट बनेको छ र यसमा चाहिँ हामीले यसमा सयौँ थुङ्गा फुल्का हामी भन्छौँ। त्यसै गरी सबै जात जातिका हामी के भन्छ यहाँ जनता छौँ र बालबालिका पनि छौँ। यसमा चाहिँ त्यो बहिनी जस्तै अरू बालबालिकाहरू पनि त्यसरी नै नेपाली बोल्ने प्रयास गर्नुपर्छ र त्यसको लागि तपाईँहरूको जुन सहभागी बालबालिकाको सहभागी पनि छ हाम्रो गाउँपालिकामा। तपाईँहरू यसमा चाहिँ पर्नु भएको छैन होला, तर अरू अरू स्कुलको चाहिँ परेको छ र उहाँहरू पनि बालबालिकाको नेतृत्व गरिराख्नु भएको छ। त्यसमा चाहिँ म पनि छु। त्यो बालबालिकाको लागि हामीले बजेट पनि राखेको छौँ। जस्तै तपाईँको 5 नम्बर वाडालाई म धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रम राख्नुभयो, एकदम राम्रो कार्यक्रम राख्नुभयो र अरू अरू वार्डमा पनि सायद यो कार्यक्रम छैन होला, गाउँपालिकाबाट हामी यो कार्यक्रम गर्नेवाला छौँ। र यो बाल मैत्रीपूर्ण बनाउनको लागि हामीले धेरै एक्सर्साइज गर्नुपर्छ। जस्तै तपाईँ रामधुनीको कुरा गर्नुभयो, रामधुनीमा पनि यसपालि चाहिँ उहाँहरूले बालमैत्रीपूर्ण घोषणा गर्ने भन्ने कुरा गर्नुभएको थियो, तर चाहिँ उहाँहरूको धेरै समस्या के भन्छ आन्तरिक समस्याहरू पनि आइदियो, प्राविधिक समस्या पनि आउँछ। त्यही भएर यसमा चाहिँ मैले गढी गाउँपालिकामा त्यो काम चाहिँ हामी अगाडि बढाउँदैछौँ। अब बिस्तारै बाल मैत्री घोषणा हुन सक्छ। अहिले मलाई लाग्छ धेरै टाइम लाग्छ, किनभने यसमा धेरै हामीलाई एक्सर्साइज गर्नु परिराखेको छ र एक्सर्साइज पनि गर्दैछौँ। यति भन्दै र हाम्रो यो 2077 साललाई बिदा गर्दै हाम्रो 2078 सालको यो भाइ बहिनीहरूलाई म आफ्नो तर्फबाट र गाउँपालिकाको तर्फबाट 2078 सालको धेरै धेरै शुभकामना दिँदै र उहाँहरू अझ प्रगति गरोस् भनेर शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।